नमस्कार अनि स्वागत छ श्रोता कार्यक्रम विज्ञान प्रविधिमा। कार्यक्रम आउने गर्छ हरेक हप्ताको शनिबार ठिक यही समयमा प्रस्तुता आशिषको साथमा, जसलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। कार्यक्रमलाई सुरु गरौं साइन्स क्वान्टम स्तम्भ मार्फत। आजको साइन्स क्वान्टममा म तपाईहरूलाई जानकारी गराउँदैछु फिङ्गरप्रिन्ट सेन्सरको बारेमा। Pin code, password, pattern lock गर्ने चलन धेरै अघिदेखि चल्दै आएको छ। कुनै समय मोबाइलका गोप्य दस्तावेज र आफ्ना डाटालाई सुरक्षित गर्न पिनकोड, पासवर्ड र प्याटर्न प्रयोग गर्नुपर्ने बाध्यता थियो, तर आजकल धेरैभन्दा धेरै फोनहरूमा फिङ्गरप्रिन्ट सेन्सर रहेको छ। अति नै सुरक्षित मानिएको फिङ्गरप्रिन्ट सेन्सरको प्रयोग गरी मोबाइल लक गर्ने युगको प्रारम्भ भइसकेको छ, चलनमा आइसकेको छ र यो निकै नै चलन चल्तीमा आएको फिङ्गरप्रिन्ट सेन्सरको विकास कसरी भयो भन्ने कुराको बारेमा बताउन चाहन्छु। यो पहिलो पटक प्रयोग भएको थियो तोसिबा G500 र G900 मोबाइलमा 2007 तिर र 2015 सम्म आइपुग्दा यस फिङ्गरप्रिन्ट स्क्यानरको प्रयोग एप्पलले आफ्नो आइफोन 5S बाट सुरु गरेको थियो। यस पश्चात एप्पलका अन्य सबै डिभाइसहरूमा यो प्रविधि प्रयोग गरिँदै आएको छ र यो अपरिहार्य अङ्ग पनि बनिसकेको छ। त्यसैगरी स्यामसङले आफ्नो फ्ल्यागसिप फोन ग्यालेक्सी S5 मा यस प्रविधिको प्रयोग गरेको थियो। यसका साथै एन्ड्रोइड 6.0 मार्समेलो अपरेटिङ सिस्टममा iOS को टच आइडी जस्तै लाग्ने फिङ्गरप्रिन्ट स्क्यानर सपोर्ट फिचर पनि राखिएको छ। यसकारण आज प्राय एन्ड्रोइड स्मार्टफोनहरू फिङ्गरप्रिन्ट स्क्यानरतर्फ आकर्षित हुन पुगेको देखिन्छ। एप्पलमा फिङ्गरप्रिन्टसँग सम्बन्धित सफ्टवेयरलाई टच आइडी भनिन्छ। आइफोनको होम बटनमा फिङ्गरप्रिन्ट सेन्सर रहेको हुन्छ। यो लेजरले काटिएको सेफायर अर्थात् निलमबाट बनेको हुन्छ, जसमा स्क्रैच लाग्दैन। स्क्रैच लागेको खण्डमा फिङ्गरप्रिन्ट स्क्यानरले राम्ररी काम गर्न सक्दैन। त्यसैगरी स्यामसङमा पनि फिङ्गरप्रिन्ट स्क्यानर होम बटनमै समावेश गरिएको हुन्छ भने अन्य स्मार्टफोनहरूमा यसलाई स्मार्टफोनको पछाडिपट्टि पनि राखिएको पाइन्छ, जुन कुनै मेटालिक रिङ जस्तो देखिन्छ। ती सेन्सरहरूले क्यापेसिटिभ टचको प्रयोग गर्छ, जसले प्रयोगकर्ताको फिङ्गरप्रिन्ट डिटेक्ट गर्ने काम गर्दछ, जसका कारण फिङ्गरप्रिन्टरको डिजिटल इमेज क्याप्चर गर्दछ। फिङ्गरप्रिन्ट सेन्सरको प्रयोग गरेर प्रयोगकर्ताले एक सेकेन्डभन्दा कम समयमा आफ्नो मोबाइल अनलक गर्न सक्नेछन् भने आफ्ना गोप्य दस्तावेजहरू पनि सहजै लक एवं अनलक गर्न सक्नेछन्। आफ्नो व्यक्तिगत जानकारीहरू गोप्य राख्न यस प्रविधिलाई प्रभावकारी मानिएको छ। फिङ्गरप्रिन्ट सेन्सर प्रविधि सहज र सुरक्षित मानिएको प्रविधि हो। यसप्रति आजका मोबाइल खरिदकर्ताको आकर्षण बढेको देखिन्छ। यसका अलावा मोबाइल खरिदकर्ताहरूको फिङ्गरप्रिन्ट सेन्सरप्रतिको क्रेजलाई मध्यनजर गरी फिङ्गरप्रिन्ट सेन्सरयुक्त बजेट स्मार्टफोनहरूको पनि विकास भइरहेको छ। फिङ्गरप्रिन्ट स्क्यानर र डुअल क्यामेराले अवलम्बन गर्ने प्रविधि र यसमा आगामी दिनमा देखा पर्न सक्ने कमी कमजोरी पहिचान गरी यसलाई सुधार्नतर्फ मोबाइल विकासकर्ताहरूले ध्यान केन्द्रित गरिरहेका छन्। यसो गर्न सके यो प्रविधि कालान्तरसम्म चलिरहने आकलन गर्न सकिन्छ र फिङ्गरप्रिन्ट सेन्सरसँगै आजकल फोनमा तपाईँले आइरिस स्क्यानर पनि देख्न सक्नुहुन्छ। यो आइरिस स्क्यानर चाहिँ आँखाको नानी स्क्यान गरेर लक अनलक हुने प्रविधि हो र यसलाई एकदमै एडभान्स्ड सिक्योरिटी फिचर मान्न सकिन्छ। यसअघि भोइस लक अनलक पनि आइसकेको छ र विभिन्न प्रविधिहरू फोन तथा डेटाको गोपनीयतामा प्रयोग हुँदै आइरहेका छन्। आज मैले कुराकानी गरेँ फिङ्गरप्रिन्ट सेन्सरको बारेमा। आजको यो कुराकानीसँगै साइन्स क्वान्टम स्तम्भ यहीँ समाप्त हुन्छ। लागौँ कार्यक्रम विज्ञान प्रविधिको दोस्रो भागतर्फ।
साइन्स क्वान्टम पछिको अर्को स्तम्भ विज्ञान र वैज्ञानिकका कुरामा कान्तिपुर एफएम सुन्दै गर्नुभएका सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। हरेक शनिबार बिहान ठिक यसै समयमा प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमद्वारा संयुक्त रूपमा प्रसारित कार्यक्रम हो। हरेक वर्षको मे 8 तारिकको दिनलाई विश्व रेड क्रस दिवसको रूपमा मनाउने चलन रहिआएको छ र आज हामीले विज्ञान र वैज्ञानिकका कुरामा यही विश्व रेड क्रस दिवसको सम्झना स्वरूप एक लेख ल्याएका छौँ, जसलाई तयार गरेर हामीलाई सहयोग गरिदिनु भएको छ नास्टका पवन कुमार न्यौपाने र प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्माचार्य।
भनिन्छ परोपकार नै सबैभन्दा ठूलो धर्म हो। परोपकारी हातहरूलाई ईश्वरले पनि चुम्दछ। तर धर्म, भौगोलिक सिमाना अनि शक्तिको आडम्बरमा फँसेका मानिसहरूलाई 19औं शताब्दीसम्म पनि विपत्तिमा परेका मानिसहरूलाई उद्धार गर्न संस्थागत पहल गर्नुपर्छ भन्ने चेतना थिएन। प्राकृतिक विपत्ति अनि युद्धमा फँसेका मानिसहरूको पीडा सुन्ने कुनै सामुदायिक पहलको सुरु भएको थिएन। घाइतेहरू आलो घाउ लिएर छटपटाइरहेका हुन्थे, तर उपचार गर्ने कोही हुन्थेनन्। प्राकृतिक विपत्तिको चपेटामा पिल्सिएर बस्नुपर्ने स्थिति थियो।
सन् 1859मा स्विस व्यापारी हेनरी डुनान्ट इटालीको भ्रमणमा निस्केका थिए। फ्रेन्च सम्राट नेपोलियन तृतीयसँग व्यापारिक कठिनाईका बारेमा छलफल गर्नु उनको भ्रमणको उद्देश्य थियो। एउटा सानो सहर सोल्फेरिनोमा पुग्दा उनले एकाएक एउटा भीषण युद्ध देख्न पुगे। एकै दिनमा 40,000 भन्दा बढी मानिसहरू मारिएको दृश्यले उनी आघात भए। युद्धमा घाइते भएका सिपाहीहरू आलो घाउ लिएर छटपटाउँदै थिए, तर उपचार गर्न कोही अग्रसर थिएनन्। यस्तो टिठ लाग्दो अवस्थाले अत्यन्त संवेदनशील भएका डुनान्टले आफ्नो भ्रमणको उद्देश्य त्यागे र घाइतेहरूको उद्धारमा लागे। स्थानीय मानिसहरूलाई समेत उत्प्रेरित गर्दै उनले सफलता पनि हासिल गरे। आफ्नो घर जेनेभामा फर्केपछि उनले अ मेमोरी अफ सोल्फेरिनो नामक पुस्तक लेखे र यसै मार्फत उनले आफ्नो अनुभवलाई विश्वमा फैलाए। साथै उनले घाइते सैनिकहरूको उपचार र सुरक्षाका लागि अन्तर्राष्ट्रिय सन्धिको आवश्यकता रहेको पनि जानकारी दिए। सन् 1863मा डुनान्टले कमिटी अफ the five भन्ने आयोगको गठन गरे, तर 8 दिनमै यो आयोगको नाम परिवर्तन भएर International Committee for Relief to the Wounded हुन पुग्यो। यही संस्थाले नै युद्धका नीति, नियम र घाइतेहरूको सुरक्षाको सुनिश्चितता गर्ने जेनेभा कन्भेन्सनको आयोजना गरेको थियो। मानवीय उद्धारमा लागेपछि व्यापारमा टाट पल्टन पुगेका डुनान्ट जेनेभा छोड्न बाध्य बनाइए, तर युरोपभरि उनले परोपकारी संस्थाको प्रचार गरिसकेका थिए। प्रत्येक देशमा जेनेभा कन्भेन्सनको मार्गदर्शनलाई पहिलाउँदै उद्धारका लागि राष्ट्रिय संस्थाहरू गठन भइसकेका थिए। जेनेभा छाडेको 10 वर्षपछि अर्थात् सन् 1876मा उनले समितिको नाम परिवर्तन गर्दै International Committee of the Red Cross अर्थात् ICRC को गठन गरे। डुनान्ट सन् 1901मा नोबेल शान्ति पुरस्कारबाट सम्मानित भए। ICRC ले पहिलो विश्वयुद्धमा गरेको उद्धारलाई कदर गर्दै 1917मा नोबेल शान्ति पुरस्कार पायो। यो संस्थाको काम दोस्रो युद्धमा पनि उत्तिकै प्रभावकारी रहन पुग्यो। मानव हितका लागि काम गर्ने यही अन्तर्राष्ट्रिय परोपकारी संस्थाका संस्थापक हेनरी डुनान्टको स्मृति अनि विश्व रेडक्रस दिवस प्रत्येक वर्ष मे 8मा मनाइने गरिन्छ। हाल विश्वमै उद्धारको क्षेत्रमा कार्य गर्न सफल संस्था रेडक्रस हो र प्रत्येक वर्ष डुनान्टको जन्मदिन मे 8मा रेडक्रस दिवस मनाउने चलन चलेको हो। विश्वले नै यसलाई एउटा अति महत्त्वपूर्ण दिनका रूपमा लिने गर्दछ। रेडक्रसका सदस्यहरू अनि स्वयंसेवकहरूले आपतमा परेका समुदायहरूलाई गरेका सहयोग र उद्धार कार्यहरूलाई सम्झँदै यो दिवस मनाउने चलन छ। आज विश्वमा रेडक्रस र रेड क्रिसेन्ट समाजका सञ्जालहरू थुप्रै छन्। रेडक्रसको अन्तर्राष्ट्रिय समिति अर्थात् International Committee of the Red Cross अन्तर्गत रहेर सबै देशहरूले रेडक्रस समाजको स्थापना गरेका छन्। करोडौं मानिसहरूले निशुल्क सेवा पाइरहेका छन्। त्यसैले मानव समुदायको पीडा र विपत्तिको साथीका रूपमा यी संस्थाहरू सर्वस्वीकार्य छन्। विभिन्न देशका करोडौं मानिसहरू यसका सदस्य र स्वयंसेवक छन्। विपत्तिका समयमा उद्धार गर्नु यो संस्थाको प्रमुख उद्देश्य हो। विश्वको सबैभन्दा ठूलो परोपकारी संस्था रेडक्रस नै हो। रेडक्रसका आधारभूत सिद्धान्तहरूमा मानवता, स्वाधीनता, स्वयंसेवा, एकता, निष्पक्षता, तटस्थता र विश्वव्यापकता पर्दछन्। मानव हितका सिद्धान्तहरू प्रवर्धन गर्नु, आकस्मिक उद्धारमा संलग्न हुनु, स्वयंसेवकहरूको क्षमता अभिवृद्धि गर्नु, स्थानीय स्वास्थ्य संस्थाहरूलाई सहयोग गर्नु अनि युवा सम्बन्धी कार्यक्रममा सहयोग गर्नु आदि रेडक्रसका प्रमुख कार्यहरू हुन्। यिनै सिद्धान्तहरू बोकेर हाल नेसनल रेड क्रस र रेड क्रिसेन्ट सोसाइटी विश्वका हरेक देशहरूमा गठन भएका छन्। रातो क्रस आधिकारिक चिन्ह हुने यस्ता संस्थाहरूको स्थापना जुन देशमा भए पनि कार्यशैली र कार्यक्षेत्र एकै हुने गर्दछ। सन् 1877देखि 78मा वटोमन र रुसबीच चलेको युद्धमा आईसीआरसीका स्वयंसेवकहरूले रातो अर्ध चन्द्र आकार अर्थात् रेड क्रिसेन्टको प्रयोग गरेका थिए। त्यसैले एउटै कार्य भए पनि रेड क्रस सोसाइटीका रूपमा पनि यी संस्थाहरू स्थापना हुने गर्दछन्। सामुदायिक सहभागिता र स्वयंसेवकहरूको अधिकतम परिचालन गरी मानवीय पीडामा राहत प्रदान गर्ने लक्ष्य बोकी सन् 1963 सेप्टेम्बर 4मा नेपालमा रेडक्रस सोसाइटीको स्थापना भएको थियो।
विश्वमा रेडक्रस अभियान चलेको 100 वर्षपछि नेपालमा यो अभियान सुरु भए पनि यसका गतिविधिहरू भने पछि परेका छैनन्। अन्तर्राष्ट्रिय मानवीय कानूनको प्रचार प्रसार एवं मानवीय मूल्यको प्रवर्धन, स्वास्थ्य सेवा तथा सामुदायिक विकास र संगठन विकास जस्ता कार्यक्षेत्रहरूमा नेपाल रेडक्रस सोसाइटीले गतिविधिहरू सञ्चालन गर्दै आएको छ। युवा वर्गमाझ पनि रेडक्रसलाई पुर्याउने अवधारणा ल्याई नेपाल रेडक्रस सोसाइटीले जुनियर युवा रेडक्रसहरूको पनि स्थापना गरेको छ। मानवीय सेवा गर्ने भावना साकार पार्ने हाम्रो माध्यम नेपाल रेडक्रस सोसाइटीले वर्षेनी विभिन्न कार्यक्रमहरू गर्दै विश्व रेडक्रस दिवस मनाउने गर्दछ। रक्तदान कार्यक्रम, प्रकोप पीडितलाई सहयोग, विभिन्न स्वास्थ्य शिविर अनि स्वयंसेवक र सदस्यहरूलाई सम्मान गर्ने जस्ता कार्यक्रमहरू गरेर यो दिवस नेपालमा मनाइने गरिन्छ। रक्तदान जीवनदानको नारा लिएर रगत सङ्कलन गरी आकस्मिक अवस्थाको रगतको मागलाई समेत रेडक्रसले पूरा गर्दै आएको छ। कुनै पनि विपत्ति परिहालेको खण्डमा रातो क्रस वा रातो अर्धचन्द्र चिन्ह कोरिएका लुगा लगाएर दौडिरहेका मानिसहरू हामी सबैले देखेकै छौँ। सम्पूर्ण रूपमा परोपकारी भावना बोकेर मानव हितका लागि कार्य गर्न अग्रसर यी मानिसहरूलाई उत्प्रेरित गर्न विश्व रेडक्रस दिवसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। सेवा गर्ने इच्छा सबैको नहुन सक्छ अनि इच्छा हुँदैमा पनि सेवा गर्ने मौका पाइहाल्न सकिँदैन वा व्यक्तिगत पहल अपूर्ण हुन सक्दछ। त्यसैले मानव हितका लागि कार्य गर्न कम्मर कस्ने हो भने हामी सबैले एक हुनै पर्दछ।
यो सँगै विज्ञान प्रविधिमा पालो भएको छ व्यापारिक विश्रामको। विश्रामपछि पुनः उपस्थित हुनेछु आशिष। कार्यक्रम विज्ञान प्रविधिको बाँकीको भाग लिएर रेडियो कान्तिपुर सुन्दै रहनुहोला। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरद्वारा संयुक्त रूपमा प्रस्तुत कार्यक्रम विज्ञान प्रविधि सुन्दै हुनुहुन्छ म आशिषको साथमा। अब लागौँ कार्यक्रम विज्ञान प्रविधिको बाँकीको भागतर्फ।
यस विज्ञान प्रविधि रेडियो कार्यक्रममा आजको अन्तिम स्तम्भ रहेको छ तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरूका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ मञ्चिता अर्याल भट्टराईले र ती प्रश्नका उत्तरहरू प्रस्तुत गर्दै हुनुहुन्छ लिपिका कर्माचार्यले।
यस स्तम्भको पहिलो प्रश्न हामीलाई प्राप्त भएको छ श्रोता अभिलाषा दवाडीजीको। उहाँ टाढी चितवनका श्रोता हुनुहुँदो रहेछ र उहाँले आफ्नो जिज्ञासा यस प्रकार लेख्नु भएको छ, कृपया क्योटो प्रोटोकलका बारेमा सरल भाषामा जानकारी गराइदिनुहोस्।
टाढी चितवनकी अभिलाषा टवाडीजी, क्योटो अभिसन्धि जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय कानून हो। क्योटो अभिसन्धि हरित गृह ग्यासको प्रसारणलाई माथि जानबाट रोकेर जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय चुनौतीलाई सामना गर्न तथा यसको नकारात्मक पर्यावरणीय प्रभावलाई सम्बोधन गर्ने एक महत्त्वपूर्ण अन्तर्राष्ट्रिय दस्तावेज हो। सन् 1997मा जापानको क्योटो सहरमा यस महाअभिसन्धिको खाका कोरिएको थियो र विश्वका 180 राष्ट्रले कानूनी रूपमा बाध्यकारी सम्झौता पत्र पारित गरेका थिए। विश्वका सरकार प्रमुखहरू, राजनीतिज्ञ तथा वैज्ञानिकहरूको लामो बहस, छलफल र विवादपछि सन् 2005 फेब्रुअरी 16 देखि क्योटो अभिसन्धि कानूनको रूपमा विश्वभर कार्यान्वयन भई आएको हो। संयुक्त राष्ट्र संघको जलवायु परिवर्तन महासन्धि अर्थात् United Nations Framework Convention on Climate Change UNFCCC अन्तर्गत क्योटो प्रोटोकल विकास भएको हो। जलवायु परिवर्तनको कुरा गर्नासाथ क्योटो अभिसन्धि निकै चर्चामा रहन्छ। यसले धनी र औद्योगिक राष्ट्रहरूले वायुमण्डलमा गरिरहेको हरितगृह ग्यास उत्सर्जनमा कमी ल्याउनु पर्ने प्रमुख विषय बनाइएको छ। क्योटो प्रोटोकल अनुसार औद्योगिक राष्ट्रद्वारा उत्पन्न 4 हरितगृह gas carbon dioxide, methane, nitrous oxide, sulphur hexafluoride कानूनी रूपमा कटौती गर्नु आवश्यक छ। यसका साथै यसमा सही गर्न बाँकी सबै सदस्य राष्ट्रहरू यसको पालना गर्न बाध्य हुनेछन्। क्योटोका अनुसार औद्योगिक देशहरूले उत्पादन गरेको हरितगृह ग्यासलाई सन् 2012 अर्थात् प्रथम प्रतिबद्धता अवधिसम्म सन् 1990 को तुलनामा 5.2% कम गर्न सहमत भएका थिए।
हरितगृह ग्यास उत्सर्जनको राष्ट्रिय जिम्मेवारी र युरोपेली संघका लागि 8%, संयुक्त राज्य अमेरिकाको लागि 7%, जापानका लागि 6% र रुसको लागि 0% लक्ष्य निर्धारण गरिएको थियो भने अस्ट्रियालाई 8% र आइसल्यान्डलाई 10% बढी उत्सर्जन गर्ने अनुमति दिइएको थियो, तर यसको पालना गर्नुपर्ने मुलुकहरूले पालना गरेको पाइँदैन। वातावरणमा रहेको हरितगृह ग्यासको उत्सर्जनलाई कम गर्ने सवालसँग सम्बन्धित यस अभिसन्धिले हरितगृह ग्यास उत्सर्जनमा गर्नुपर्ने कटौती र व्यापारमा विशेष चाखो राखेको छ। वैज्ञानिकहरूले क्योटो अभिसन्धिको कार्यान्वयनपछि वातावरणीय सुरक्षा बढ्ने, वायु प्रदूषणमा नियन्त्रण हुने र वायु, सौर्य तथा जलविद्युत प्रविधिका क्षेत्रमा रोजगारीको अवसर सृजना हुने दावी गरेका छन्।
त्यसैगरी अर्को जिज्ञासा यो भिटामिन सम्बन्धी हामीलाई प्राप्त भएको छ। श्रोता हुनुहुन्छ दीपक श्रेष्ठजी र उहाँले आफ्नो ठेगाना साखु काठमाडौँ भनेर पठाउनु भएको छ। उहाँ सोध्नुहुन्छ, भिटामिन भनेको के हो? भिटामिनहरूमध्ये पनि भिटामिन ए ले हाम्रो शरीरमा के काम गर्दछ?
दीपक श्रेष्ठज्यू, भिटामिनहरू शरीरलाई आवश्यक पर्ने कार्बनिक रासायनिक यौगिकहरू अर्थात् अर्ग्यानिक केमिकल कम्पाउन्ड हुन्। यिनीहरू धेरैजसो खानेकुराहरूमा थोर बहुत पाइन्छन्। शरीरमा विभिन्न रासायनिक प्रतिक्रियाहरूका लागि यिनको आवश्यकता पर्दछ। तिनीहरूको घुलनशीलताको आधारमा भिटामिनहरूलाई विभिन्न वर्गमा बाँडिएको पाइन्छ। 1. फ्याटमा घुलनशील भिटामिनहरू र 2. पानीमा घुलनशील भिटामिनहरू। फ्याटमा घुलनशील भिटामिनहरू भिटामिन ए, डी, ई, के हुन् भने पानीमा घुलनशील भिटामिनहरू भिटामिन बी समूहका भिटामिनहरू र भिटामिन सी हुन्। भिटामिनहरूको नामाकरण प्राय अंग्रेजी वर्णमालाका अक्षरहरू अनुसार राखिएको पाइन्छ, जस्तै भिटामिन ए, सी, डी, के इत्यादि। तर भिटामिनहरूको रासायनिक बनावटबारे जानकारी बढ्दै गएकाले आजकल यिनको रासायनिक नाम नै प्रचलनमा आउन लागेको छ। अब कुरा आउँछ भिटामिन एले के काम गर्दछ त? शरीरका विभिन्न श्लेष्मा तन्तुहरू स्वस्थ राख्न भिटामिन ए को आवश्यकता पर्दछ, जस्तै आँखाको बाहिरी श्लेष्मा र आँखाको नानी इत्यादिको पारदर्शीपन भिटामिन एमा नै निर्भर गर्दछ। यसका साथै सफा दृष्टिका लागि पनि भिटामिन ए नभई हुँदैन। भिटामिन ए को कमी भए आँखाको दृष्टि धमिलो हुँदै जाने र साँझ परेपछि उज्यालोमा आँखा नदेखिने हुन्छ। भिटामिन ए को कमी बढ्दै गएमा पुरै अन्धो हुने सम्भावना बढी हुन्छ। जनावरहरूबाट पाइने खानेकुरा जस्तै मखन, घिउ, शुद्ध दही, मखन नझिकेको दुध, अन्डाको पहेँलो भाग, कलेजो भिटामिन ए का उत्तम स्रोतहरू हुन् भने भिटामिन ए सबैभन्दा धेरै पाइने कुरा माछा, खास गरेर कड, हलोवट, सार्क आदिको कलेजोको तेल हो। शाकाहारी भोजनमा भिटामिन ए सोझै पाइँदैन, तर यिनीहरूबाट एउटा क्यारोटिन भन्ने रङ्गीन पदार्थ पाइन्छ जसलाई शरीरले भिटामिन एमा बदल्न सक्दछ। त्यसैले क्यारोटिनलाई प्रोभिटामिन पनि भन्दछन्। खानामा भएको फ्याटको मात्रा अनुसार क्यारोटिनको उपयोग 25 देखि 50% सम्म हुन्छ। त्यसैले यदि क्यारोटिनबाट नै भिटामिन ए को मात्रा पूरा गर्नु छ भने भिटामिन ए को मात्रा भन्दा अलि बढी नै क्यारोटिन दिनु आवश्यक पर्दछ। पालुङ्गो, मेथी, धनियाँ, पुदिना र मुलाको साग, गाजर, सिस्नो आदिमा पनि क्यारोटिन प्रशस्त पाइन्छ। साथै फलफुलमा आँप, मेवा, गोलभेडा आदिमा पनि क्यारोटिन धेरै पाइन्छ। सागसब्जी जति गाढा हरियो रङको हुन्छ त्यसमा त्यति नै धेरै क्यारोटिन पाइने हुन्छ।
आफ्ना सल्लाह सुझावहरू, जिज्ञासा, प्रतिक्रिया, प्रश्नहरू पठाउन सक्नुहुन्छ हामीलाई। त्यसको लागि पत्र प्रेषित गर्ने ठेगाना रहेको छ कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323। अर्को हप्ता नयाँ अङ्कका साथ उपस्थित हुने बाचा गर्दै कार्यक्रमको आजको यो अङ्कबाट आशिष बिदा माग्न चाहन्छु। नमस्कार।